टिकटक एउटा यस्तो सामाजिक मिडियाको प्लेटफर्म हो जहाँ विश्वभरका हरेक मानिसहरूले आफ्नो एकाउन्ट बनाएर आफूले जानेका सिपहरूलाई 15 सेकेन्डको भिडियोमा प्रदर्शन गर्ने गर्छन्। र यसै क्रममा आज म तपाईहरूलाई नेपालमा रहेका 10 धनी टिकटकरहरूको बारेमा भन्नेछु, जसले छोटो समयमा नै लाइभ बसेर लाखौं र करोडौं कमाएका छन्। को को हुन् त ती 10 भाइरल टिकटकरहरू? यसबारे जान्न यस भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नम्बर 10, हेटौडामा जन्मिएका सुन्दर घलानको टिकटकमा करिब 14 लाख फलोवर्स रहेका छन्। उनको यति धेरै फलोवर्स हुनुमा उनको डान्स स्किलको सबैभन्दा ठूलो हात रहेको छ। उनले आफ्नो निकै नै प्रतिभाशाली डान्स टिकटकमा प्रदर्शन गरेर लाखौं नेपाली दिदीबहिनी र दाजुभाइहरूको मन जित्न सफल भएका छन्। उनले टिकटकमा मात्र नभई आफ्नो प्रतिभालाई विभिन्न म्युजिक भिडियोमा पनि प्रदर्शन गरेका छन्। उनको टिकटकबाट आम्दानी भने करिब मासिक 35 देखि 40 हजारसम्म कमाउने गर्छन्। नम्बर 9। नम्बर 9मा पर्न सफल भएका छन् हेटौडाका इक्षिता र विक्षिता। यी दुवैजना जुम्लिया दिदीबहिनी हुन्। उनीहरूको टिकटकमा करिब 24 लाख फलोवर्स रहेका छन्। यी दुईको डान्सको पर्फेक्ट टाइमिङ र कोअर्डिनेसनले गर्दा धेरै भ्युवर्सहरूले रुचाएका हुन्। उनीहरू टिकटकबाटै भाइरल भएका कारण आम नेपालीहरूमा चिनिन पुगेका हुन्। उनीहरूको प्रोफेसन टिकटक बाहेक मोडलिङ र डान्सिङ पनि रहेको छ। यिनीहरू टिकटकबाट महिनाको 50,000 रुपैयाँसम्म कमाउने गर्छन्। नम्बर 8, चितवनको भरतपुर महानगरपालिकामा जन्म भएको गीता ढुङ्गानाको टिकटकमा करिब 6,70,000 फलोवर रहेका छन्। म्युजिक भिडियो ओए काजलबाट भाइरल भएपछि ढुङ्गाना डान्स स्किलकै कारण नेपाली भ्युवर्सको सामु रुचाइएकी हुन्। उनले अहिलेसम्म धेरै म्युजिक भिडियोहरूमा काम गरेकी छिन्। उनी प्रोफेसनले मोडेल र डान्सर रहेकी छिन्। उनको टिकटकबाट स्पोन्सर र लाइभ बसेर मात्रै करिब 50,000 देखि 60,000सम्म मासिक कमाउने गर्छिन्। नम्बर 7, काठमाडौँमा जन्म भएका सुजन मार्पा तामाङको टिकटकमा करिब 13 लाख फलोवर्स रहेका छन्। प्रोफेसनबाट डान्सर र कोरियोग्राफर रहेका तामाङ उनी सानै उमेरबाट निकै नै प्रतिभाशाली थिए। उनी इन्डियाको dance reality show dance plus season 4 को फर्स्ट रनर अप रहेका थिए भने DID season 6 को सेमी फाइनलिस्टमा रहेका थिए। उनको टिकटकबाट मासिक आम्दानी भने एराउन्ड 6,000 नेपाली रुपैयाँ रहेको छ। नम्बर 6। नम्बर 6मा रहेका छन् सुधीर श्रेष्ठ। म्याग्दी जिल्लामा जन्म भएको सुधीर श्रेष्ठ प्रोफेसनबाट टिकटकर, डान्सर, कोरियोग्राफर र म्युजिक डाइरेक्टर रहेका छन्। उनले विभिन्न म्युजिक भिडियोहरूमा काम गरेका छन् र उनको सबैभन्दा रुचाइएको गीत माया गरौला निकै नै भाइरल भएको थियो। उनको टिकटकबाट मात्रै करिब 60,000 मासिक कमाउने गर्छन्। यदि तपाईँले अहिलेसम्म पनि यस फ्याक्ट संसार युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकन पनि क्लिक गर्नुहोला। नम्बर 5, झापा जिल्लामा जन्मिएकी उषा उप्रेती टिकटकबाट नै भाइरल भएर दर्शक सामु चिनिन पुगेकी हुन्। उनी अहिले प्रोफेसनबाट टिकटकर, मोडल र डान्सर रहेकी छिन्। उनको अहिले टिकटकमा करिब 14 लाख फलोवर्स रहेका छन्। उनले टिकटकबाट मात्रै करिब 70,000 मासिक नेपाली रुपैयाँ कमाउने गर्छिन्। नम्बर 4, ताप्लेजुङ जिल्लामा जन्म भएकी दिपा श्रेष्ठ र दमन्त श्रेष्ठ प्रोफेसनबाट टिकटकर, मोडल र डान्सर रहेका छन्। यी दुई दिदीबहिनी नेपालका चर्चित जुम्लिया टिकटकर रहेका छन्। उनीहरूले टिकटकबाट नै भाइरल भएर आम नेपाली भ्युवर्सहरूको अगाडि चिनिन पुगेका हुन्। उनीहरूले टिकटकबाट मात्रै करिब 70,000 देखि 80,000 रुपैयाँसम्म मासिक रूपमा कमाउने गर्छन्। नम्बर 3, प्रिज्मा प्रिन्सी। यी दुई जुम्लिया दिदीबहिनीलाई त नचिन्ने को नै हुनुहुन्छ होला र। 2077 सालको टप 1मा रहेका प्रिज्मा प्रिन्सी भने यस साल नम्बर 3मा रहेका छन्। यी दुई दिदीबहिनीको जोर्नी पनि टिकटकबाट नै सुरु भएको थियो। प्रोफेसनबाट टिकटकर, मोडल र डान्सर रहेका प्रिज्मा प्रिन्सीको टिकटकमा भने 72 लाख फलोवर्स रहेको छ। यिनीहरूले टिकटकबाट लाइभ बसेर र स्पोन्सरबाट मात्रै मासिक एभरेजमा 1 लाखभन्दा धेरै कमाउने गर्छन्। नम्बर 2, साथीहरू, आजको हाम्रो लिस्टमा नम्बर 2मा पर्न सफल भएका छन् छोटो समयमै टिकटकमा बसेर करोडौं कमाउन सफल भएका नेत्र भूषाल। उनको अहिले टिकटकमा लगभग 6,65,000 फलोवर्स रहेका छन्। प्रोफेसनबाट टिकटकर र लाइभ होस्टको रूपमा चिनिने नेत्र भूषाल टिकटकमा लाइभ बसेर र भ्युवर्सहरूले दिएका गिफ्टहरूबाट करिब 2 देखि 3 लाखसम्म मासिक रूपमा कमाउने गर्छन्। नम्बर 1। नम्बर 1मा टिकटकबाट नेपालमा सबैभन्दा धेरै पैसा कमाउने दुईजना छन्। उनीहरूले टिकटकबाट लगभग बराबर पैसा कमाउने हुने हुँदा मैले उनीहरू दुवैजनालाई नम्बर 1मा राखेको हो। पहिलो नम्बरमा छन् अन्सु वर्मा। उनको जन्म महेन्द्रनगरमा विक्रम सम्वत 2056 साल असार 4 गते भएको थियो। उनी प्रोफेसनबाट एउटा टिकटकर रहेका छन्। उनको टिकटकमा करिब 13 लाख फलोवर्सहरू रहेका छन्। उनले टिकटकबाट कमाएको पैसाहरू आफैले भिडियो मार्फत रिभिल गर्ने गर्छन्। उनले एक महिनामा लगभग 15 लाखसम्म टिकटकबाट लाइभ होस्ट गरेर कमाएका थिए।
15 लाख रुपियाँ मेरो मन्थली टिकटक इन्कम। आज मैले जस्ट 1 मन्थको इन्कम विथड्र गरेँ।
उनी नेपालको एक सफल टिकटकरको रूपमा चिनिएका छन्। उनले आफूले कमाएको टिकटकको पैसाले गरिबहरूलाई सहयोग गर्ने र राहत वितरण गर्ने काम गरेका छन्। उनले टिकटकबाटै प्रति महिना एभरेजमा 25 देखि 30 लाख रुपैयाँसम्म कमाउने गर्छन्। उनले आजको दिनसम्म टिकटकबाट करोडौं कमाइसकेका छन्। यसै कारण आज उनी नेपालको सबैभन्दा टप 1 टिकटकर भनेर चिनिने गर्छन्। र अर्की छिन् मन्दिरा ढुङ्गाना। मन्दिरा ढुङ्गाना अहिले नेपालमा केही समयदेखि निकै नै भाइरल भएर अंशु वर्मालाई टक्कर दिएकी छिन्। उनको टिकटकमा लगभग 10 लाख फलोवर्सहरू रहेका छन्। उनी पनि अहिले टिकटकबाट नै भाइरल हुन पुगेकी हुन्। उनको टिकटकबाट एक दिनमै 10 देखि 15 लाखसम्म कमाएको उनले दाबी गरेकी छिन्। भर्खरै आएको लालीगुराँस युट्युब च्यानलको इन्टरभ्यूमा उनले आफूले टिकटकबाट अहिलेसम्म लगभग 1 करोड 80 लाख कमाएको र टिकटकबाट कमाएको पैसाले काठमाडौँमा घर घडेरी किनेको भनेकी थिइन्।
मैले अब टोटल्ली सबैको हिसाब गर्दाखेरि चाहिँ मैले अब जस्तै अब 1 करोड 80 लाख त कमाइसकेको छु टोटल गरेर। आफैले पैसा कमाएर जग्गा किनेको छु मैले। अब घर पनि बन्दैछ अब।
घर पनि बन्दैछ अरे भन्ने।
उनको टिकटकबाट मासिक आम्दानी भने 20 देखि 30 लाखसम्म लाइभ बसेको भरमा कमाउने गर्छिन्। साथीहरू, यस भिडियोमा मैले अन्य भाइरल टिकटकरहरूको बारेमा उल्लेख गरेको छैन, किनकि नेपालमा यस्ता टिकटकरहरू कैयौँ रहेका र भिडियो पनि लामो हुने भएका कारण यस भिडियोमा मैले 10 टिकटकरहरूको मात्रै उल्लेख गरेको छु। तपाईहरूलाई अझै अन्य भाइरल टिकटकरहरूको बारेमा जान्न मन भए अहिले नै यस फ्याक्ट संसार युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै भिडियो मन परे भिडियोलाई लाइक र कमेन्ट पनि गर्न नभुल्नुहोला। Thanks for watching.